नमस्कार, नेपाली राजदूतावासको फेसबुक लाइभ कार्यक्रममा यहाँ सम्पूर्णलाई स्वागत छ। हरेक शुक्रबार हामी यहाँहरू समक्ष नेपाली राजदूतावासको सभा हलबाट कार्यालय समय पश्चात उपस्थित हुने गर्दछौँ र आज पनि हामी त्यही सन्दर्भमा उपस्थित भएका छौँ। सर्वप्रथम त मेरो परिचयबाटै सुरु गरौँ। म यसु बस्नेत, द्वितीय सचिव, र मसँग हुनुहुन्छ हाम्रो म्याडम।
म श्रम सचारी सनमाया रम्तेल, नमस्कार।
कार्यक्रमको सबभन्दा पहिला सुरुवात गरौँ दूतावासको ठेगानाबाट। हाम्रो दूतावासको ठेगाना धेरै नेपाली दाजुभाइ दिदीबहिनीले फोन गरेर हामीलाई कहाँ छ एड्रेस भनेर सोध्नुहुन्छ, त्यही भएर हामीले सबैभन्दा प्रथम एड्रेसबाटै सुरु गरौँ। हाम्रो दूतावासको ठेगाना रहेको छ जलान आम्पाङ, विजमा प्याराडाइज, जलान आम्पाङ रहेको छ। र त्यसै गरी हाम्रो राजदूतावासको, नेपाली राजदूतावासको सम्पर्क नम्बर रहेको छ 03 20 20 1898 तथा 99। फेरि पनि भने 03 03 20 20 1898 तथा 99। त्यसै गरी श्रम सम्बन्धी कुनै पनि गुनासो भए यहाँहरूले 03 20 20 1901 मा सम्पर्क गर्न सक्नुहुनेछ। त्यसै गरी कुनै आपद परेको अवस्थामा जेल तथा घर फिर्ती केन्द्रमा नेपालीहरू उद्धार गर्नुपर्ने निमित्त हाम्रो हटलाइन नम्बर पनि 24 घण्टा अन हुने गर्दछ। हटलाइन नम्बर रहेको छ 01 624 72777। फेरि पनि एकचोटि भने हटलाइन नम्बर हाम्रो 01 624 72777। यस हटलाइन नम्बरमा तपाईँले आपद परेको बेलामा कल गर्न सक्नुहुनेछ। केही तपाईँहरूलाई के आपद परेको अवस्था छ भने तपाईँले हामीलाई खबर गर्न सक्नुहुन्छ। तर तपाईँको यो डिमान्ड अटेस्टेसन जस्तो फोन ट्राई गरौँ न भने जस्तो कारणले चाहिँ फोन नगरिदिनु हुन अनुरोध छ। हामीलाई धेरै फोनहरू चाहिँ फोन लाग्छ कि लाग्दैन, उठ्छ कि उठ्दैन भनेर त ट्राई गर्नलाई मात्र कल गरेको भनेर भन्नुहुन्छ, त्यस्तो चाहिँ नगरिदिनु हुन अनुरोध छ। यसको साथसाथै आज हामी आज लाइभ आउनुको अर्को कारण एकदम राम्रो खुसीको खबर के छ भन्दाखेरि यहाँ धेरैजनाले हामीलाई हामी टाढा पर्छ दूतावास, हाम्रो पासपोर्ट बनाउनु पर्नेछ भन्ने जानकारी गर्नुहुन्छ र हामीसँग आइपुग्नु पर्यो, जोहर आइदिनु पर्यो भनेर भन्नुहुन्छ। त्यही सन्दर्भमा त्यसलाई नै मध्यनजर गर्दै हामी 1 मार्चमा यानि कि आउँदो आइतबार हामी जोहोर बारू आउँदैछौँ। त्यहाँ हामीले कन्सुलर कार्यक्रम आयोजना गरेछौँ, एक दिने कन्सुलर कार्यक्रम। यहाँहरूको पासपोर्टको मिति सकिँदैछ भने, पासपोर्टको पाना सकिएको छ भने तपाईँहरू त्यहाँ आएर जोहोर बारू आएर आफ्नो पासपोर्ट रिन्यू गर्न सक्नुहुनेछ। हाम्रो यो कार्यक्रम चाहिँ जोहोर बारूको बागु सिटी होटल जोहोर बारूमा हुँदैछ। समय 11 बजे। फेरि पनि मैले भने 1 मार्च आउँदो आइतबार 1 मार्च 2020 बागु सिटी होटल जोहोर बारू बिहान 1 बजेदेखि, बिहान 11 बजेदेखि, हजुर 11 बजेदेखि हाम्रो त्यो कार्यक्रम सुरु हुनेछ। कसैको पासपोर्ट सकिएको छ भने, पासपोर्टको मिति सकिएको छ, पाना सकिएको छ, पासपोर्ट ड्यामेज भएको छ भने तपाईँहरू आएर पासपोर्ट बनाउन सक्नुहुनेछ। पासपोर्ट नवीकरणको लागि चाहिने कागजातहरू भनेको सकल नागरिकता र तपाईँको पुरानो पासपोर्ट, त्यसको प्रतिलिपि, नागरिकता, पासपोर्ट सकल तथा प्रतिलिपि, कार्यरत कम्पनीको पत्र। र यसको लाग्ने दस्तुर भनेको नवीकरणको लागि 210, पासपोर्ट हराएको ड्यामेज भएर नयाँ बनाउनु पर्नेछ भने 420 रिङ्गेट लाग्नेछ। यो जानकारी साथसाथै अब हामी केही प्रश्नहरू लिन्छौँ। म्याडम, ल प्रश्नहरू लिउँ है त। म्याडमलाई केही भन्नु छ यसमा?
ठिकै छ, सबैजना अब म्याडमले भनिसक्नुभयो। हामी फेरि आइतबार होइन म्याम, आइतबार जोहोर बारूमा एक दिने कार्यक्रम गर्दैछौँ। यहाँ सशक्त उपस्थित भएर आफूलाई चाहिने लाभ लिइदिनु होला। आफ्नो साथीभाइहरूलाई पनि सक्दो सेयर गरेर, इन्फर्मेसन सेयर गरेर सबैलाई लाभ लिन मद्दत गर्नुहोला। जसले जहाँ जहाँ बसेर सहयोग गर्न सक्नुहुन्छ। अहिलेलाई जोहोरमा छ, फेरि पनि आगामी दिनमा हामी अरू अरू ठाउँमा पनि योजनामा छौँ होइन त।
जानुहोस्।
हामी त्यो अरू दिन दिल्ली जस्तो यहाँ काम त भइराखेको छ, एम्बेसीमा हुने काम त भइरहेको छ, यी सबै कन्सुलर सर्भिस लगायत अन्य कामहरू भइरहेको छ। हामी त्यही सर्भिसलाई अहिले अरू अरू जस्तो माग भए अनुसार लाँदैछौँ। अहिलेलाई जोहोरमा भयो, आउने आइतबारलाई फेरि अरू दिन पनि अरू ठाउँ पनि हामी जाने कुरा इन्फर्मेसन हामी सूचना हामी दिने नै छौँ। म्याडम, विशेष गरेर अब आज यहाँहरूको जिज्ञासाहरू त आइरहेको छ होइन, विशेष गरेर अहिले आज फेब्रुअरीको अन्तिम अन्तिम दिनमा हामी छौँ। फेब्रुअरीबाट मलेसिया सरकारले नेपाली कामदारको हकमा र अथवा सबै कामदारको हकमा बेसिक स्यालेरी 1200 भनेर 57वटा मेजर सिटीमा घोषणा गरिदिएको छ होइन। आज चाहिँ विशेष गरेर लाइभ कार्यक्रममा सबै कामदारहरूको लागि यो 1200 बेसिक स्यालेरी भएको कुरा अब फेब्रुअरीको स्यालेरी पाउने बेला भयो यहाँहरूको होइन, मार्चमा पाउनुहुन्छ अथवा फेब्रुअरी लास्टमा कतिले त पाउनुहुन्छ। 1200 बढेको स्यालेरी मेजर सिटी 57वटा सिटीमा यदि पाउनुपर्ने स्यालेरी यदि पाउनु भएको हुन्छ भनेर हामीले विश्वास गरेको छौँ। इनकेस तपाईँहरूको बेसिक स्यालेरी अथवा मिनिमम स्यालेरी 1200 पाउनु भएन भने कृपया नेपाली राजदुतावास मलेसियालाई जानकारी दिनुहोला, किनकि अब तपाईँहरूको स्यालेरी अहिले फेब्रुअरी भयो, अब मार्चमा आउँदा फेब्रुअरीको स्यालेरी तपाईँहरूले 1200 पाउनुपर्छ। यो कुरा तपाईँहरू सबैलाई थाहा छ। सबैजनाले 1200 कहिले आउँछ भनेर प्रायः सोधिराख्नुहुन्थ्यो होइन। हामीले त्यही स्यालेरीलाई मध्यनजर राखेर बढेको स्यालेरी पाउनु भएको छ कि छैन, पाउनुभयो भने ठिकै छ, कसैले पाउनु हुने जस्तो छ छैन, अब त्यो कुरा पनि हामीले अर्को अर्को हप्तातिर त हामी सोध्छौँ होइन। लाइभमा यहाँहरूले मैले पाएँ मैले पाइनँ भनेर लेख्न पनि सक्नुहुन्छ। तथापि लाइभ प्रोग्राममा हुने कुरा बाहेक पनि अब त तपाईँहरूको अधिकारको कुरो हुन्छ होइन। 1200 भनेको त तपाईँहरूले त जसरी पनि पाउनुपर्छ फेब्रुअरीको स्यालेरी। यदि 57 मेजर सिटीमा लागू भएका सिटीहरूमा यदि लागू भएन तपाईँहरूको कम्पनीमा, तपाईँहरूले पाउनु भएन भने चाहिँ हामीलाई जानकारी दिनुहोला। नेपाली राजदूतावासमा जति बेला पनि यहाँहरूले यो विषय जानकारी गराउनलाई, उजुरी दिनलाई, इन्फर्मेसन दिन सक्नुहुन्छ भनेर विशेष गरेर जोड्न चाहन्छु। अब हुन्छ म्याम, हुन्छ।
के प्रश्न दिउँ न त म्याडम? एकजनाले के लेख्नु भएको छ हाम्रो राजकुमार चेन्जोङ लिम्बुजीले, 5 वर्ष पुगेको भिजा लाग्छ कि लाग्दैन म्याडम भन्नु पर्यो भन्नुभएको छ। म्याडम ल भनिदिनु पर्यो हजुरले, 5 वर्षको भिजा अब कुन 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 काममा आउनुभएको उहाँ, त्यो पनि इम्पोर्टेन्ट।
होइन, यो भिजाको विषय चाहिँ हाम्रो अनुरोध, तपाईँहरू 2 वर्षलाई काम गर्न आउनुभएको हुन्छ। अबको विषयमा हामीले 5 वर्षको विषय त होइन, हामीले 3 वर्षको विषय पनि खासै नबोल्दा हुन्छ खासमा चाहिँ, किनभने तपाईँहरू एउटा सम्झौता गरेर आउनुभएको हुन्छ, बेसिक स्यालेरी कति, कति वर्ष काम गर्ने, के काम गर्ने होइन, कुन कम्पनीमा काम गर्ने भनेर तपाईँहरू आउनुभएको हुन्छ। अनि तपाईँहरू 5 वर्षको कुरा सोध्नुहुन्छ। पहिलो कुरा त यो 5 वर्षमा अब सोधाइ तपाईँको अब आफ्नो आवश्यकता होला, आफ्नो के होला, आफ्नो रहर होला, बाध्यता होला, के होला, फरक होला होइन। तर दूतावासको धारणा चाहिँ तपाईँहरू 2 वर्षको लागि आउनुभएको हुन्छ होइन। पहिलो वर्ष आउनुभयो, दोस्रो वर्ष भिजा लागेन, हामी इलिगल भयौँ भनेर पो क्वेसन सोध्नु पर्यो त होइन, लाग्छ कि लाग्दैन, अब अहिलेसम्म हाम्रो मेडिकल फेल भयो अथवा भिजाको लागि प्रोसेस भएको छैन अथवा प्रोसेस हुँदैछ, यो पो जानकारी दिने होला त। अब 5 वर्ष लाग्छ कि लाग्दैन भन्ने विषय चाहिँ दूतावासलाई थाहा हुँदैन। अब तपाईँहरूको अन्डरस्ट्यान्डिङमा र तपाईँहरूको कम्पनीले लगाइदिने चाहना भयो र कानुनी रूपमा यहाँको सम्बन्धित निकायमा गएर प्रोसेस गर्यो भने लागेको पनि हामीले देख्छौँ। तर यो 5 वर्षमा लाग्ने, 3 वर्षमा लाग्ने अथवा 6 वर्षमा लाग्ने अथवा नलाग्ने भन्ने विषय चाहिँ हामीले भन्न नसक्ने कुरो भयो है त, होइन म्याम? हामीले 2 वर्षको लागि, तपाईँहरू 2 वर्षको लागि आउनुभएको हुन्छ, 2 वर्ष पछाडि फेरि फर्केर जानुहोस्, रिइन्ट्री गरेर आउनुहोस् होइन।
हजुर त्यही त।
हाम्रो सम्झौताले त त्यही भन्छ नि त हामीलाई, त्यो अनुसार अब यहाँहरूले पनि त्यसलाई नै फलो गर्न सहयोग गर्नु पर्यो। हजुर।
एउटा अर्को प्रश्न हाम्रो आयुष चौधरीजीले यो एकदमै इम्पोर्टेन्ट प्रश्न सोध्नु भएको छ, म यहाँ इलिगल छु र म यहाँबाट युरोप जान मिल्छ कि मिल्दैन भन्नुभएको छ। अब यो मलाई यो म्याडम यो आजभोलि धेरै फोन आउँछ, यो युरोप जान मिल्छ कि मिल्दैन, अस्ट्रेलिया जान मिल्छ कि मिल्दैन, अमेरिका जान मिल्छ कि मिल्दैन। तपाईँले एउटा कुरा के बुझ्नुपर्छ, तपाईँ इलिगल हुनुहुन्छ भने तपाईँले अध्यागमन नियम यहाँ कानुन तोडिसक्नु भएको छ। तपाईँ प्रथम कुरो त तपाईँलाई यहाँ एयरपोर्ट जाने बित्तिकै तपाईँले अध्यागमनले तपाईँको कागज हेरे बित्तिकै पक्र्छ, एउटा कुरो। अर्को कुरा युरोप जान मिल्छ मिल्दैन, कोही लिगल हुनुहुन्छ कोही इलिगल हुनुहुन्छ। मैले सबैलाई भने तपाईँ कुन देश जान इच्छा हुन्छ त्यहाँको एम्बेसी, सम्बन्धित एम्बेसीमा गएर सम्पर्क गर्नुहोस्। हामीले यो देश जान मिल्छ मिल्दैन भन्नुभन्दा पनि जो लिगल हुनुहुन्छ, इलिगललाई त कुरै नगर्नु, तपाईँ जान मिल्दैन। हेर्नुहोस्, जो लिगल हुनुहुन्छ उहाँहरू एकचोटि एम्बेसी गएर बुझ्नुहोस् तपाईँको मिल्छ मिल्दैन, रोक्छ रोक्दैन। अर्को कुरो जो भिजामा हुनुहुन्छ उहाँहरू पहिला आफ्नो भिजा यहाँ जुन भिसामा आउनुभएको त्यो सकेर त्यो फिनिस गरेर हुन्छ कि म्याडम होइन, त्यो गएर भिजा क्यान्सल गरेर तपाईँ नेपाल फर्केर अनि बल्ल प्रक्रिया सुरु गर्दा चाहिँ राम्रो हुन्छ।
यहाँ धेरै नेपालीलाई चाहिँ ठगिएको भन्ने सुनिन्छ, ठगिएको कुरो हो।
यो कुरा त ठगीकै कुरा हो है मित्रहरू। अब यस्तो कुराहरू तपाईँहरू सोध्नुहुन्छ होइन, सोध्नलाई सोध्नुहोस्, तपाईँहरूलाई जानकारीको लागि हामी तपाईँहरूलाई सेयर गर्न जतिखेर पनि तत्पर छौँ होइन। तर प्लिज कृपया तपाईँहरू नठगिनुहोस्, यस्तो कुरा हुनै सक्दैन। तपाईँहरू हामीलाई सोध्नुहुन्छ नि, त्यो हुनै सक्दैन, 100% त्यो हुन सक्दैन होइन म्याम। त्यो तपाईँ आफैमा इलिगल हुनुहुन्छ, इलिगल हुन्छ।
हजुर हजुर,
अब यहाँबाट तपाईँ भिजा लगाउँदै फेरि उता जाने भनेको त तपाईँ त यहाँ त वर्किङ भिजामा आउनुभएको हुन्छ। अब भन्नुहोस् तपाईँले कसरी त्यो प्रयास गर्नुहुन्छ? अनि मलेसियाको इम्प्लोयर अन्तर्गत बसेर यहीँ काम गर्ने गरी पो तपाईँ आउनुभएको हुन्छ त। अब तपाईँले त अलि अलि बाहिर पनि धेरै बाहिर क्या, अनि तपाईँ आफै पनि ठगिनुहुन्छ, अरूजना पनि ठगिन मद्दत हुन्छ। यो एकदम 100% ठगी हो। ठगी आफूले त गर्नुहुन्न, आफू पनि पर्नु पनि हुन्न है त। हाम्रो सल्लाह चाहिँ यहाँलाई ठगीमा आफू नपर्नुहोस् है त।
त्यही त। साथै मान्छेहरूको लैलैमा लाग्नुभन्दा पनि तपाईँ दूतावाससँग सम्पर्क गर्नुहोस्, त्यो पनि ठिक छ। सम्बन्धित देशको दूतावाससँग सम्पर्क गर्नुहोस् भन्ने हाम्रो अनुरोध छ।
हो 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 हो
कति कुरा त त्यहाँ गएपछि थाहा भइहाल्छ तपाईँ मिल्ने नमिल्ने भन्ने कुरो छ। तर मान्छेको लैलैमा लागेर यति पैसा दे उति पैसा दे म लगिदिन्छु भन्नेको पछि चाहिँ नलाग्नु हुन अनुरोध छ है त।
हो, एकदमै एकदमै।
म्याडम, यो निमा डोल्मा स्याङबाले चाहिँ 1200 कति घन्टाको हो म्याडम भनेर सोध्नुभएको छ। ल,
ओहो, 1200 तपाईँलाई हुन्छ है। आज हामी 1200 स्यालेरीको विशेष गरेर म्याक्सिमम् छलफल पनि गरौँ। यहाँहरूले सोधेको क्वेसन पनि मलाई एकदम जेन्युन छ। 1200 तपाईँहरू 8 घन्टाको लागि काम गर्न आउनुहुन्छ होइन, तपाईँहरूको डेली काम गर्ने भनेको 8 घन्टा, त्यस पछाडि तपाईँलाई ओभर टाइम भयो भने मात्रै 1200 भन्दा बढी पैसा जोडिँदै जान्छ। अब तपाईँले ओभर टाइम गरेर यदि ओभर टाइम पैसाको क्यालकुलेसन भएन भने पनि तपाईँले हामीलाई जानकारी दिन सक्नुहुन्छ। त्यो 1200 8 घन्टाको हो, 1200मा तपाईँले ओभर टाइम पनि त्यसैमा आधार मानेर तपाईँको काउन्ट हुन्छ, क्यालकुलेसन हुन्छ है। 1200 चाहिँ 8 घन्टाको लागि हो।
हाम्रो एकजनाले मेरो 1600 छ 10 घन्टाको भन्नुभएको छ, मेरो बेसिक त्यही हो भन्नुहुन्छ। होइन हजुर, तपाईँको 8 घन्टाको बेसिक हुन्छ, त्यसपछिको ओटी जोडिँदै जाने हो नि त म्याडम।
नर्मल्ली होइन, अब सबै त्यही हो, तर कोही कोही कम्पनीहरूले होइन आफूलाई इच्छा लागेर 1200 भन्दा कम दिनु भएन, 1200 भन्दा बढी दियो भने त अब तपाईँहरू आर्थिक उन्नति प्रगतिको लागि आउनुभएको छ, हाम्रो शुभेच्छा एकदम सकारात्मक रहेको छ। छ भने अब राम्रो भयो होइन, अब राम्रो हो नि त यो कुरा त होइन, ठिक छ, यदि छ भने त राम्रो भयो, कसैले दिएको छ भने होइन हामीले एप्रिसिएसन गर्नु पर्यो नि।
हो, ल अर्को के भन्नुहुन्छ अमित बन्सलजीले, ओटी गर्दा एक आवरको कति आउँछ म्याडम भनेर सोध्नु भएको छ।
तपाईँको 1.5ले तपाईँको बेसिक स्यालेरी पाउनेको 1.5 को आधारमा एक घन्टाको जोडिन्छ भनेपछि तपाईँले जोडेर 1200लाई आधार मानेर 1.5% पाउनुहुन्छ है।
हाम्रो कुलबहादुर कटवालजीले एम्बेसीको वाट्सएप नम्बर भन्नुभएको छ। वाट्सएप नम्बर हाम्रो हटलाइन नम्बरै हो, त्यो भनेको फेरि एकचोटि टिप्नुहोस्, 01624727777 भनेको 777 हाम्रो हटलाइन नम्बरै वाट्सएप नम्बर पनि हो, त्यसमा तपाईँले आफ्नो कुराहरू राख्न सक्नुहुनेछ।
हौ हो हो। मैले म्याम यो राजकुमार चेम्जोङ लिम्बुजीको प्रश्न लिँदै, मलेसियामा कसरी 2 वर्ष भर्खर नयाँ नियम हो र 2 वर्ष लागू भएको हो, नयाँ नियम भएको हो। गत वर्ष मलेसिया सरकार र नेपाल सरकार बीच सम्झौता MOU भएर अबको नेपाली कामदारको ड्युरेसन 2 वर्षको लागि हो। 2 वर्षमा तपाईँहरू यहाँ काम गर्नुहुन्छ, 2 वर्षसम्म फेरि फर्केर जानुहुन्छ अनि फेरि रिइन्ट्री गरेर फेरि आउनलाई पाउनुहुन्छ। तर पहिलो सम्झौता भनेको तपाईँहरूको 2 वर्षलाई हो।
हो, अब अर्को एउटा प्रश्न लिउँ है त। उहाँ एउटै एउटै प्रश्न गर्नुभयो चाहिँ एक आवरको ओभर टाइम कति हुन्छ भनेर प्रकाशजीले सोध्नुभयो। यस्तै यस्तै प्रश्न छ म्याडम। अरू के छ त? 1500 आएको थिएँ तर महिना कम्पनीले भनेर के अरे म 1500 स्यालेरी आएको थिएँ तर अहिले कम्पनीले भनेर मैले एक वर्ष थपेको छु, अहिले मेरो 1800, धेरै राम्रो 1800 छ भन्दा कम पाउनु भएन, बेसी पाउनुहुन्छ भने धेरै राम्रो।
1800 भएको छ कि अब मैले के पाउँछु, तपाईँले के पाउनुहुन्छ भन्ने कुरालाई चाहिँ मुख्य आधार के मान्नुहोस् भने मलेसिया सरकारले अनाउन्स गरेको मेजर सिटी है, मुख्य सिटीहरूमा 57वटा सिटीमा बेसिक 1200 भनेको छ। भनेपछि तपाईँको बेसिक स्यालेरी 1200 बढेर आउँछ भन्ने कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। अब 1800 छ, अब म बढेको पाउँछु भन्नेको कुरा अब त्यसलाई आधार मानेर तपाईँको स्यालेरी बढ्नुपर्छ। बेसिक स्यालेरी कति देखिन्छ भन्नुहोस् त? 1100 हुनसक्छ अहिलेलाई होइन, अहिलेसम्मको लागू भएको, अब फेरि बढेर 1200 हुन्छ भन्न खोजेको हो।
ल म्याडम, अर्को रामकाजी बोहराजीले हामीलाई पनि अमेरिका जान भनेर लेटर आएको छ। अब यो चाहिँ एकदमै बढ्दैछ, यसको सम्बन्धी अब हामीले सूचना पनि जारी गर्नुपर्छ देखिएको छ। हामीले अहिले फेसबुक लाइभ कार्यक्रम फेरि पनि भन्छौँ, यो अमेरिका जाने अस्ट्रेलिया जाने भनेर तपाईँलाई केही पत्र आएको छ, फेसबुकमा मेसेज आएको छ भने त्यसको पछि नलाग्नु हुन अनुरोध छ। यो ठगी भइरहेको छ, त्यही भएर त्यो कुरा चाहिँ तपाईँहरूले सजग रहनु होला।
कृपया एकदमै ठगियो, ठगीबाट जोगिनुहोस् है, सजग रहनुहोस्, आफ्नो साथीहरूलाई पनि सेयर गर्नुहोस्। तपाईँहरूलाई यहाँ मलेसिया आएपछि अमेरिका टाढा भयो, तपाईँलाई सिङ्गापुर पनि लान मिल्दैन। वर्किङ भिजामा तपाईँलाई यो मलेसियामा बाहेक अरू ठाउँ तपाईँलाई लान मिल्दैन। एक देशको कुरा, तपाईँ यहाँदेखि देशको कुरा गर्दैछौँ नि हामी, एउटा कम्पनीबाट अर्को कम्पनीमा जान मिल्दैन। अब एक ठाउँबाट जस्तै तपाईँलाई कुनै एउटा जस्तो तपाईँलाई यो यहाँको कम्पनी चाहिँ मलेसिया स्थित कोलालम्पुरमा छ भनेर ल्याएको छ होइन, त्यस पछाडि त्यही कम्पनी वरिपरि छ, त्यसमा तपाईँ जान सक्नुभयो अरू अरू ठाउँमा होइन, तर त्यो कम्पनी बाहेक अर्को कम्पनीमा पनि तपाईँलाई लान मिल्दैन। भनेपछि अमेरिका त धेरै टाढा भयो नि होइन, हामी जान मिल्दैन, यो इलिगल हो, यो ठगी हो होइन। इलिगल मात्र के भने एकदम ठगी हो, ठगीबाट जोगिनु पर्यो है त मित्रहरू।
हाम्रो अर्को प्रश्न छ, इलिगल पासपोर्ट बनाउन पासपोर्ट हामी नेपाली नागरिकको पासपोर्ट छैन भने पासपोर्ट बनाउन मिल्छ। तपाईँ जुनै पनि स्टेटसमा हुनुहोस् मलेसियामा, तपाईँसँग आफ्नो नागरिकता हुनु पर्यो। पासपोर्ट छ छैन, छैन भने हामी बनाइदिन्छौँ, नागरिकता बोकेर आउनु पर्यो हामी बनाइदिन्छौँ है त। पासपोर्ट जुनै पनि स्टेटसमा भए पनि तपाईँको पासपोर्ट बन्छ।
नेपाली कामदार भएको, नेपाली नागरिक भएको हैसियतमा तपाईँहरूको पासपोर्ट चाहिँ बनिने भयो होइन, तपाईँहरूले बुझ्नु भएको छ।
हामी अब जोहोरको साथीहरूको लागि हामीले फेरि पनि भन्दैछौँ, हामी आइतबार आउँदैछौँ। जो जोहोरमा हुनुहुन्छ उहाँहरू हामीले हुन त
एकजना है हजुर मैले भन्दै हुनुहुन्थ्यो भनेपछि पुष्प कमल पुन मगरले नमस्ते दिदी, खुसी लाग्छ हरेक शुक्रबार यसरी महत्त्वपूर्ण जानकारी पाउँदा भन्नुभएको छ।
सूचना निकाल,
अनि म्यामलाई थपिसो ल, हो हामीलाई पनि खुसी लाग्छ तपाईँहरूलाई यसरी सेयर गर्न पाउँदा होइन, हामी पनि एकदम खुसी भएर हरेक शुक्रबार आउने गरेको छौँ। तपाईँहरूलाई अलिकति भए पनि इन्फर्मेसन त सेयर हुन्छ, अलिकति भए पनि आइडिया हुन्छ, थप हुन्छ, अवेरनेस बढ्छ भनेर हामी आउने गर्छौँ। म्याम हजुर कन्टिन्यू गरिसु न।
हजुर त्यही त, अब हाम्रो जिम्मेवारी पनि हो, यो ड्युटी पनि हो, हामी गर्छौँ। तर यहाँ कतिजनाले फोन उठ्दैन, फोन सुनेन भन्ने कुरामा चाहिँ हामीलाई पनि कतिजनाले चाहिँ आधी इन्फर्मेसन लिएर फोन कुरा गर्नुहुन्छ, पासपोर्ट नम्बर छैन, फोन नम्बर छैन, कम्पनीको पुरा नाम थाहा छैन। त्यस्तो हुँदाखेरि चाहिँ हामीले पनि समस्या समाधान गर्न हामीलाई पनि गाह्रो पर्छ, हामीलाई फलोअप गर्न गाह्रो पर्छ। त्यही भएर तपाईँले कुनै पनि समस्या हामीलाई फोन गर्नुहुन्छ भने पुरा आफूसँग पुरा डिटेल राखेर आफूसँग चाहिँ तपाईँको कम्पनीको नाम, फोन नम्बर, तपाईँ कहिले आउनुभयो, तपाईँको फोन नम्बर, पासपोर्ट नम्बर सम्पूर्ण विवरण राखेर अनि हामीलाई फोन गर्नुहुन अनुरोध छ। हाम्रो फोन तिनचोटि गर्नु पर्यो भन्नुहुन्छ, तिनचोटिमा पनि पुरा इन्फर्मेसन नआउन्जेलसम्म त हामीले फोन त फेरि गर्नुहोस् भन्नै पर्छ। त्यो भएर चाहिँ सम्पूर्ण विवरण आफूसँग राखेर मात्रै फोन गर्नुहुन अनुरोध छ।
मलेसिया कसरी जाने हो भन्नुहोस् न, उहाँको नाम मैले बिर्सिसकेँ, मासतिर गयो म्याडम होइन, ठिक छ। मलेसिया कसरी जाने हो, मलेसियामा काम गर्न कसरी जाने हो, तपाईँको क्वेसनलाई अलिकति मैले कम्प्लिट बनाइदिएँ। मलेसिया कसरी जाने हो भन्नुभएको रहेछ, तपाईँ कोही एकजना मित्रले लेख्नु भएको छ। मलेसिया तपाईँ नेपाली राजदूतावासमा यहाँको इम्प्लोयरहरूले तपाईँहरूलाई कामहरू सबै खुलाएर डिमान्ड डकुमेन्ट एटेस्टेसन गरेर नेपालमा लानुहुन्छ। नेपालबाट वैदेशिक रोजगार विभाग अन्तर्गत रहेको कार्यालयमा श्रम स्वीकृति लिएका, पूर्व स्वीकृति लिएका मेन पावरहरूले सूचना निकाल्छन्। त्यही आधारमा यहाँबाट डिमान्ड गएको आधारमा त्यहाँ नेपालको मेन पावरले, सम्बन्धित मेन पावरले सूचना निकाल्छन्। त्यो सूचनामा आफूलाई मन परेको काम, आफूले गर्न सक्ने काम, क्षेत्र होइन, बेसिक स्यालेरी अथवा स्यालेरी, सेवा सुविधा लगायतका सम्पूर्ण विवरण त्यहाँ हुन्छ। अनि तपाईँहरूलाई कन्फ्युज हुन्छ अथवा अप्ठ्यारो भयो, सजिलो भयो, बुझ्नुभयो बुझ्नु भएन, पहिला आफूले याद गर्ने। अनि तपाईँले बुझ्नुभयो, चित्त बुझ्यो भने डिटेल खबर लिने होइन, सबै डिटेल लिएर अनि तपाईँले अप्लाई गर्ने। त्यस पछाडि तपाईँको प्रोसेस हुन्छ, प्रोसेस पछाडि तपाईँ आउन सक्नुहुन्छ। त्यो आधारमा तपाईँले नछुटाउनु पर्ने कुरा चाहिँ मलेसियाको रोजगारीमा आउँदाखेरि नछुटाउनु पर्ने कुरा चाहिँ अभिमुखीकरण तालिमलाई तपाईँले ध्यान दिनुपर्छ। अभिमुखीकरण तालिम एउटा चाहिँ हाम्रो फर्मल एजुकेसन जस्तै भएको छ त्यहाँ, त्यो बाहेक पनि तपाईँले यहाँको हावापानी, यहाँको काम, यहाँका सजिला अप्ठ्यारा कुरा होइन, तपाईँलाई वैदेशिक रोजगारमा आएर तपाईँ साँच्चै टिक्नुहुन्छ त, यहाँको वेदरसँग तपाईँलाई कतिको सहज हुन्छ, यस्ता कुराको डिटेल इन्फर्मेसन। त्योभन्दा बढी तपाईँको इम्प्लोयरको बारेमा, तपाईँको कम्पनीले काम दिन सक्ने, तपाईँ गर्न सक्ने नसक्ने अवस्थाको बारेमा डिटेल आफूले बुझेर तपाईँ अगाडि बढ्नुपर्ने हुन्छ। यी सबै कुराहरू बुझेर आफू प्रिपेयर भएर वैदेशिक रोजगारको लागि मलेसियामा आउन सक्नुहुन्छ।
त्यस्तै रोहन धामीजीले इलिगल भएर घर फर्किएको अब आउन मिल्छ कि मिल्दैन भन्नुभयो। मलेसिया सरकारको नियमअनुसार चाहिँ सामान्यतया 5 वर्ष मिल्दैन है त। अर्को लीलाजीले पासपोर्ट बनाउन के के लाग्छ भनेर सोध्नु भएको छ। मैले यही कार्यक्रमको अगाडिमै मैले भनिसकेको छु के के कागज चाहिन्छ भनेर, एकचोटि फेरि रि गरेर हेर्नु होला।
यस्तै यस्तै प्रश्नहरू छन् म्याडम। अब एउटा अहिले अर्को इस्यु पनि एड्रेस गरौँ कि जस्तो लाग्यो म्याडम। फेसबुकमा यही लाइभ कार्यक्रममा अहिले हाम्रो कोरोना भाइरसको बारेमा त हामीलाई यहाँ प्रश्न पनि आएको थियो, त्यसलाई पनि एड्रेस गरौँ जस्तो लाग्यो।
ओ एक्ज्याक्टली, हो, एक्ज्याक्टली हो,
अहिले अब कोरोना भाइरस सम्बन्धी यहाँ सम्पूर्णले जानकारी छँदैछ। यो चाइनाको हुबे प्रान्तको युहान सहरबाट सुरु भएको र हुँदै अहिले धेरै देशहरूमा यो सुरु भइसकेको छ, विस्तार गरिरहेको छ भन्ने कुरा तपाईँलाई जानकारी छँदैछ। यही सन्दर्भमा मलेसियाको कुरा गर्नुपर्दा हालसम्म 22 जना व्यक्तिमा देखिएको भन्ने हामीलाई जानकारी मिडियाबाट त आएको नै छ, हामीलाई स्वास्थ्य मन्त्रालयबाट पनि जानकारी आएको छ। तर राम्रो कुरा के छ, खुसीको कुरा के छ भन्दा 22 जनामा 22 जना नै
रिकभर भएर हो, रिकभर भएर फर्केको छैन,
स्वास्थ्य लाभ भएर चाहिँ 20 जना घर फर्किन सक्नुभएको छ र 2 जना चाहिँ अन्तिम चरणमा निको हुने, 2 जना चाहिँ अब्जर्भेसनमा हुनुहुन्छ भन्ने जानकारी हामीलाई हिजो मात्रै स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। यसको अर्थ के भयो भन्दाखेरि अन्तिम भनेको 15 फेब्रुअरी पछि सायद कुनै पनि नयाँ केस आएको छैन, सायद होइन, यथार्थ नै हो यो हो।
आएको छैन, हो हो
यसको अर्थात् अहिले मलेसियामा नयाँ केस नआएको हिसाबले अहिले मलेसियामा यो छैन भन्ने कुरा हामीले त्यति यो सबै कुरा हेरेर बुझेर चाहिँ हामी त्यो भन्न सक्छौँ। तर त्यति भन्दा भन्दै पनि अहिले अरू अरू देशमा जुन हिसाबले फैलिरहेको छ त्यसलाई सबैलाई मध्यनजर गर्दा चाहिँ हामी सहज हुन, सचेत हुन एकदम जरुरी छ कोरोना भाइरस सम्बन्धमा। हामीले यस सम्बन्धमा अहिले दूतावासले एउटा भिडियो पनि तयार गरेको छौँ र यो हामी यो कार्यक्रम लगत्तै त्यसलाई पोस्ट गर्ने प्लान छ हाम्रो।
हो हो हो,
अब यस सम्बन्धमा अब आफूले विशेष ध्यान दिनुपर्ने कुरा भनेको सबभन्दा पहिला व्यक्तिगत सरसफाइ नै हो, पर्सनल हाइजिन जुन व्यक्तिगत सरसफाइ भनिन्छ। त्यसको अलावा तपाईँले अब पब्लिक ग्यादरिङ धेरै भिड भएको ठाउँमा जाँदा मास्क लाएर हिँड्नुहोला, हातहरू साबुन पानीले धुने गर्नुहोला, पटक पटक धुने गर्नुहोला। सबैभन्दा त पब्लिक ग्यादरिङ हुने ठाउँमा नगएकै राम्रो।
हो हो हो, जति बेला पनि सर्न सक्छ होइन, हो हो
अहिले राम्रो कुरा के छ, मलेसियामा अहिले नयाँ केस नआएको हिसाबले अहिले हामी यहाँ मुक्तै छौँ हालको लागि भन्न सकियो।
हो हो
तर जुन हिसाबले अरू ठाउँमा बढेको हिसाबले चाहिँ हामी सचेत हुनु जरुरी छ भन्ने हाम्रो बुझाइ छ।
हो, एक्ज्याक्टली,
हामीले यसलाई त्यति धेरै नदिएको कारण पनि मान्छेमा धेरै डर नजागोस् भन्ने पनि हो।
हो, एक्ज्याक्टली एक्ज्याक्टली,
किन भन्दा यहाँ एकदम रोकथामको जुन मलेसियन सरकारले लिएको छ मेजर्सहरू, उपायहरू, त्यो एकदम सक्सेसफुल भएको छ, सफल भएका छौँ जस्तो देखिएको छ अहिले। त्यही भएर त्यति भन्दा भन्दै पनि तपाईँहरू सबैजना सचेत हुनुहोला, पब्लिक ग्यादरिङ भएको ठाउँमा धेरै नजानु होला, बाहिरबाट आउनुभएको छ मान्छे भने अलिक सकेसम्म के छ स्वास्थ्य के छ भन्ने चाहिँ याद गर्नुहोला। हाँच्युहरू गर्दाखेरि, खोक्दाखेरि तपाईँलाई खोकी लागेको छ भने उपचार गर्न गइहाल्नु होला र त्यस्तो व्यक्तिहरूबाट पनि अलिक टाढै रहनु हुन हाम्रो अनुरोध छ। र सबैभन्दा चाहिँ मास्क लगाएर पनि हिँड्नु होला, त्यो पनि एउटा राम्रो उपाय हुनेछ। कोरोना भाइरस सम्बन्धी अहिले हाम्रो यति भयो।
हो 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 हो
साथै हामीले एउटा भिडियो पनि तयार गरेका छौँ, हामी लगत्तै अब आज सेयर पनि गर्नेछौँ। तर त्यति भन्दा भन्दै पनि त्यति आत्तिहाल्नु पनि मलेसियामा जरुरी छैन, तर सचेत रहनु एकदमै आवश्यक छ।
हो, Exactly exactly. Ma'am, यहाँ गजेन्द्र कुमार तामाङजीको एउटा क्वेसन लिइहाल्न मन लाग्यो, किनभने अब सम्बन्धित विषयमा जोड दिइराखौँ।
हजुर
म्याम, स्यालेरी बढेको विषयमा हामीले उजुरी दिँदा के के गर्नुपर्छ? ठिक छ, तपाईँले उजुरी दिँदा तपाईँले जहिले पनि तपाईँहरू कृपया स्यालेरी लिँदाखेरि पे स्लिप लिनुहोस्। तपाईँहरूको खासमा त ब्याङ्किङ हुनुपर्ने हो होइन, ब्याङ्किङ एकाउन्टमा जानुपर्ने हो तपाईँहरूको स्यालेरी, र सबै धेरैजनाको जान्छ पनि। यदि कसैको जाँदैन केही छ भने पनि तपाईँहरूले चाहिँ पेमेन्ट लिँदाखेरि पे स्लिप लिनुहोला। पे स्लिपमा तपाईँहरूको तोकिएको स्यालेरी पाएको नपाएको हामीलाई हेर्न मिल्छ। त्यसो भएपछि तपाईँले त्यो एउटा अट्याच गरेर फोन गरिदिनु भए पनि हुन्छ, यहाँ आएर तपाईँले यहाँको कम्प्लेन फर्म भरेर जानकारी दिनुभए पनि हुन्छ होइन। सजिलो छ तपाईँहरूलाई, त्यस्तो अप्ठ्यारो छैन। त्यो धेरै अरू कुरा केही ल्याउनु पर्दैन। आफ्नो नाम नम्बर, तपाईँको कम्पनीको नाम नम्बर भयो होइन, तपाईँ कुन मेन पावरदेखि आउनुभएको थियो, त्यो कुराहरू डिटेल त हामी सोधिहाल्छौँ, त्यो त तपाईँले बताउन सकिहाल्नुहुन्छ। मुख्य गरेर पे स्लिप ल्याउनुपर्छ है।
म्याम, अब यस्तै यस्तै प्रश्न, एउटा अन्तिम प्रश्न लिइहालौँ। राम थापाजीले मेरो प्रश्नै हेरिदिनु भएन भनेर गुनासो गर्नुभएको छ। उहाँले भन्नुभएको छ भन्दा मसँग पासपोर्ट छ, अर्को कम्पनी जान मिल्छ कि मिल्दैन? म्याडम मलाई भनिदिनु पर्यो, हामी पटक पटक भन्छौँ।
त्यो मिल्दैन, त्यो कहिले पनि मिल्दैन। त्यो हुन नसक्ने क्वेसन गर्नुभयो तपाईँले, त्यो पटक पटक हामी भनिरहेको छौँ। तपाईँलाई अर्को कुरा सेयर गर्नु पर्यो। त्यो भनेको तपाईँहरू इलिगल हुन मिल्छ कि मिल्दैन भन्नुभयो। इलिगल हुन मिल्छ कि मिल्दैन भन्नुहोस् त। तपाईँहरू इलिगल हुन मिल्दैन। इलिगल हुन तपाईँलाई पनि मिल्दैन, अरू कसैलाई पनि मिल्दैन। इलिगल हुनुभयो भने सबै दुःख तपाईँलाई नै हुन्छ। हामीसँग अहिले करेन्टली अस्ति ब्याक फर गुड प्रोग्राममा चाहेर छुट्नु भएको जस्तो लाग्छ, नजानु भएको केही साथीहरू अप्ठ्यारो परेर अहिले एम्बेसीमा आउनुहुन्छ, नेपाली राजदूतावासमा आउनुहुन्छ। हेर्नुहोस्, तपाईँहरूको लागि सेवामै हामी समर्पित भए पनि एउटा लिमिटेसन हुन्छ।
इलिगल कामदार रहे पछाडि हामीले सेवा गर्नलाई, सहयोग गर्नलाई हामी लिमिटमा हुन्छौँ भनेर हामीले पटक पटक भन्ने गर्छौँ। अब तपाईँ इलिगल भएर अर्को कम्पनीमा जानुहुन्छ, आफ्नो पासपोर्ट छ भन्दैमा भनेपछि त्यो पनि इलिगल हो। अब तपाईँलाई त्यहाँ केही भयो, तपाईँ हात खुट्टा अङ्गभङ्ग केही भयो अथवा डेथ केस भयो होइन, तपाईँलाई घर जानु पर्यो, तपाईँलाई स्यालेरी दिएन, तपाईँलाई कुटो अथवा जे पनि भयो, तपाईँलाई नहुने कुरा भयो, सेवा शर्त सुविधा जे पनि भने हामीले तपाईँलाई उद्धार गर्नलाई तपाईँको कम्पनीले सहयोग गर्यो भने त सहजै होला सामान्य होइन। तपाईँलाई उद्धार गर्न पनि धेरै गाह्रो छ। हेर्नुहोस्, अहिले यस्ता घटनाहरू घटिराखेका छन्। कोही कोही यहाँ नजिकै नेपाल एम्बेसी वरिपरि साथीभाइहरू हुनुहुन्छ भने उहाँहरूसँग पनि बुझ्नुभयो हुन्छ। भर्खरै पनि आउनु भएको थियो, उहाँलाई 7-8 दिनदेखि हामी लगातार प्रयास गरिरहेको छौँ। उहाँ इलिगल भएको कारणले उहाँको समयमा बिरामी भए पनि उद्धार गर्न नसकिरहेको छौँ हामीले। उद्धार त गर्न सकिँदैन, अरू राम्रो कुरा के हुन्छ तपाईँहरूलाई इलिगल भएपछि? इलिगल हुनै मिल्दैन, अरू कम्पनीमा काम गर्न मिल्दैन, पाउनुहुन्न है त।
म्याम, अब यस्तै यस्तै प्रश्नहरू छन्, आजलाई चाहिँ अब बिदै हुनुपर्छ होला। तर बिदा हुनुभन्दा अगाडि चाहिँ हाम्रो 1 मार्चको कार्यक्रम जुन कन्सुलर सेवा कार्यक्रम हामी जोहोर बारुमा आउँदैछौँ, त्यो कार्यक्रममा चाहिँ जोहोरमा रहनुभएका, आसपासमा रहनुभएका दाजुभाइ दिदीबहिनी जसको पासपोर्टको म्याद सकिँदैछ, पाना सकिएको छ, जससँग पासपोर्ट छैन, केही कारणले हराएको छ, उहाँहरू हाम्रो नोटिस हामीले हाम्रो फेसबुक पेजमा राखिसकेका छौँ। उहाँहरू एकदम आइदिनुहुन्छ र कार्यक्रमलाई सक्सेसफुल बनाइदिनुहुन्छ र हाम्रो जुन उद्देश्य हो तपाईँहरूसँग त्यहाँ आएर तपाईँहरूलाई सहज रूपमा सेवा दिने भन्ने त्यसलाई चाहिँ सफल पारिदिनुहुन्छ भन्ने हाम्रो आशा छ र अनुरोध पनि छ। यति भन्दै हामी नमस्कार गरौँ है त।
एकदम। हस् हस्, सबैजनालाई धन्यवाद।
धन्यवाद, नमस्कार।